गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा नारी मोर्चा सचिवा ऋषिका छेत्री साथै डुवर्स शाखा गोजमुमो दोस्रो खेमाका अध्यक्ष रोहित थापाले पहाडको वर्तमान राजनीतिक अवस्थाको विषयमा यसरी आफ्नो मन्तव्य प्रकट गरेका छन्।
सर्वप्रथम त सबैलाई जय गोर्खा। हो, म 2017को जुन चाहिँ एउटा एजिटेसन भयो होइन, हाम्रो 13-13 जना शहीद भयो, जुन चाहिँ 105 दिनको एजिटेसन भयो, त्यसको बापत म अनित दाजु अनि विनय दाजुको जुन चाहिँ कार्य थियो त्यसमा एकदमै लाइक हुन्छ नि, जब हामी डेस्टिनेसनमा पुग्नु आँट्दाखेरिको लाइक छत्ताछुल्लै हुँदाखेरिको होइन, एउटा मिसकन्सेप्सनले गर्दा पनि होला सायद म I was always against them है, उहाँको काम मन नपरेर म उहाँको एगेन्स्टमा हो, व्यक्तिगत रूपमा त्यस्तो केही पनि थिएन। तर जस्तो प्रकारको कार्य उहाँहरूले गर्दै गर्नुभयो, एउटा नयाँ सोच अनि नयाँ विचार लिएर उहाँहरू अगाडि आउनुभयो, जस्तो प्रकारले जुन चाहिँ सोच हामीले राखेर उहाँहरूलाई यस उनीहरूसँग चाहिँ हामी काम गर्नु हुँदैन भन्ने थट जुन चाहिँ हामीले राखेको थियो, उहाँहरूले एकदमै पर्लक्कै पल्टाइदिनु भयो त्यो थट्सलाई, किनभने उहाँहरूले एकदमै जनताको हितमा काम गरिरहनु भएको छ। एडुकेसन इन्स्टिट्युट, डेभलपमेन्ट, युथहरूलाई जब, एभ्रिथिङ त उहाँहरूले लिएर आउनु भएको छ। एज वेल एज पहिलाको जुन चाहिँ शीर्ष नेतृत्वहरू थियो, अहिले भागेर फाइभ स्टार प्रपर्टीमा बसेर जङ्गलमा बसिरहेको छु भन्ने जुन चाहिँ थट्सहरूले गर्दाखेरि पनि आज म विनय दाजु अनि अनित थापाको साथमा हो।
ऋषिका छेत्रीलाई यस्तो लाग्दैन कि अब वास्तवमा भन्नुपर्दाखेरि है, महिला सशक्तिकरणको उदाहरणको रूपमा हेर्ने गर्छ तपाईँलाई होइन, तर तपाईँलाई यस्तो लाग्दैन कि अब अहिले विनय खेमा पनि गएर तपाईँको छवि बिग्रेको जस्तो तपाईँलाई लाग्दैन?
सर्वप्रथम त मलाई लाग्दैन, किनकि हिजो पनि ऋषिका छेत्री जनताको हितमा काम गरिरहेको थियो, आज पनि ऋषिका छेत्री जनताकै हितमा काम गरिरहेको छ, भोलिको दिनमा पनि ऋषिका छेत्री जातिकै हितमा काम गर्छ। अनि आजको दिनमा जुन चाहिँ व्यक्तिहरूले भन्दैछ हिजोको दिनमा ऋषिका छेत्रीलाई आइडल सम्झिने है, एउटा सशस्त्रीकरणको एउटा उदाहरण गर्ने जुन चाहिँ ऋषिका छेत्री थियो, आज पनि त्यही ऋषिका छेत्री हो। हुनसक्छ हिजोको दिनमा म पोस्ट र पोजिसनमा थिइनँ होला त्यस्तो, ताकि मैले सक्नुपर्ने गर्नुपर्ने कार्यहरू गर्नु सकेको थिइनँ होला हिजो, तर अफकोर्स आज म त्यो कन्डिसन अनि त्यो पोजिसनमा छु कि म अझै बेटर वेमा म जनताको अनि जातिको या ह्युमन इम्पावरमेन्टको लागि काम गर्नु सक्छु।
अनि अब जस्तै तपाईँले जहिले पनि एउटा जेलबन्दीको विषयमा बोल्ने गर्नुहुन्थ्यो, अहिले पनि लगातार अहिले अब जो भनौँ है बाहिर जो बस्नेहरूको सङ्ख्या धेरै हजार मात्रामा छन् होइन, उनीहरूको लागि तपाईँले के गर्नुहुँदैछ त कार्यहरू?
हो, हिजो पनि मैले जति पनि हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्टहरू छ, जति बाहिर बस्नुभएको छ, उहाँहरूलाई घर फर्काएर ल्याउने बाचा मैले गरेकै थिएँ। इलेक्सनको मेरो मेनिफेस्टोमा पनि जति पनि घरदेखि बाहिर बसेको दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूलाई घर फर्काएर ल्याउने मेरो सोच थियो है। अनि अहिले पनि, पहिला पनि मैले कामहरू गरिरहेको थिएँ निरन्तर, त्यो लिगल वेमा होस् है, जति पनि केसेस लागेकोहरू होस्, जेलमा गएर होस्, ह्युमन राइटको तर्फबाट होस्, मैले त्यो कोसिस, त्यो पहल गरिरहेको थिएँ। अनि त्यसमा अझै आजको दिनमा राम्रो कुरा चाहिँ के भएको छ भने हाम्रो अध्यक्ष विनय तामाङज्यूले त्यसमा अझै सुनमा सुगन्ध थपेको जस्तै कि लिगल केसेसहरू सबै हाम्रो गोर्खा जनमुक्ति मोर्चाको लिगल एडभाइजर्सहरूले लाइक केस लडिदिने, जति पनि लिगल फर्म्समा हामीले उहाँहरूलाई बाहिर निकाल्न सक्छौँ त्यो सबै निकाल्ने उहाँहरूले जुन चाहिँ एउटा गरेको छ। अस्ति पनि डुवर्समा गएर हाम्रो अध्यक्ष विनय तामाङज्यूले भन्नुभयो जति पनि केस लागेकोहरूको केस चाहिँ गोर्खा जनमुक्ति मोर्चाले ह्यान्डल गरिदिन्छ भनेर भनेको छ है। मैले त मेरो काम त गरि नै रहेको छु, त्यसमा पनि प्लस जुन चाहिँ विनय दाजुको एउटा सपोर्ट छ, त्यो सपोर्टले गर्दाखेरिको हामीले धेरै जस्तो व्यक्तिहरूलाई बाहिर निकालिसकेका छौँ। इन फ्युचर पनि हामी धेरै जना जस्तोलाई बाहिर निकाल्नेछौँ। यस प्रेस एन्ड पब्लिकेसन्समा ल्याएर म त्यो कुरालाई सार्वजनिक गर्नु चाहिँ चाहदिनँ, किनभने यो चाहिँ मैले पोलिटिक्स गर्नुको लागि चाहिँ जेलबाट बाहिर निकालेको होइन, बाहिर बस्ने व्यक्तिहरूलाई घरभित्र फर्काएर पहाड ल्याउने त्यो जुन चाहिँ कोसिस छ, यो चाहिँ पोलिटिकल बेनिफिट्सको लागि होइन, तर जाति बेनिफिट्सको लागि हो। अनि जाति बेनिफिट्सको जुन दिन कुरा हुन्छ त्यो दिन चाहिँ क्यामेरा बाहिर राखेर आएको हुनुपर्छ भन्ने मेरो सोच छ। अनि त्यही सोचमा हामी अगाडि काम गरिरहेका छौँ। अनि धेरै जस्तो व्यक्तिलाई हामीले लिएर पनि आइसकेको छौँ। म नाम भन्नु चाहदिनँ उहाँहरू।
29 अगस्त 2017 को घटना हो, जुन जति बेला हामी मुख्यमन्त्रीसँग नवान्नमा मिटिङ बसेँ, त्यस पश्चात मैले अध्यक्ष विमल गुरुङलाई त्यो टाइमको घटनाक्रम सबै फोन मार्फत मैले जनाएको हो। र मैले फोन मार्फत जुन कुरो जनायो त्यो जब युट्युबमा भाइरल भयो, त्यस पश्चात चाहिँ पश्चिम बङ्गाल सरकार मेरो विरोधमा भएर त्यहाँबाट मलाई पक्राउ परेँ। त्यति बेला मेरो न त मेरो पर्सनली न अनित थापासँग न विनय तामाङसँग मेरो केही उयो थिएन। मैले पार्टी हित र जाति हितको लागि जो कुरो मैले थाहा पाएँ त्यो कुरो मैले बताएको थिएँ।
अनि अब जस्तै जेलबाट निस्केर पनि भनौँ तपाईँले दिल्लीमा गएर धेरै समयसम्म अब विमल गुरुङसँग नै बसेर एउटा तपाईँले साथ दिनुभएको थियो होइन, तर अब त्यसपछि फेरि तपाईँले हुन्छ नि एउटा विमल गुरुङको साथ छोडेर फेरि विनय तामाङमा आउने कारण चाहिँ के थियो?
हेर्नुहोस्, म बार बार भन्ने गर्छु, म व्यक्ति विशेषलाई म पुज्ने मान्छे होइन। त्यस बेला 2007मा जब विमल दाजुले गोर्खा जनमुक्ति मोर्चा जन्मायो र गोर्खाल्यान्डको मुद्दा लिएर डुवर्समा आयो, हामीले गोर्खाल्यान्डको मुद्दालाई हामीले साथ दिएको, हामीले विमल गुरुङ दाजुलाई साथ दिएको होइन। र त्यसपछि जेलबाट आएर पनि मैले धेरै काम गरेँ, त्यो एउटा जाति र अलग राज्यको निम्ति गरेको थिएँ। तर बिचमा आएर एमपी इलेक्सनमा धेरै कुराहरू भयो। त्यस पछाडि आएर मैले भारतीय जनता पार्टी जोइन गरेर मैले डुवर्समा अलिपुरद्वार कन्स्टिट्युन्सीमा जोन बालाको निम्ति पनि धेरै खटेको। तर जहाँ जुन पार्टीमा जातिप्रति हाम्रो गोर्खा जातिप्रति एउटा इज्जत हुँदैन, एउटा सोच उयो हुँदैन, त्यो पार्टी त्यागेर म फेरि एकपल्ट, किनभने मैले अहिले पनि विनय तामाङलाई पनि मैले समर्थन गरेको छु। अहिले पनि विनय तामाङले गोर्खा जातिको हितको लागि एउटा गोर्खा जनमुक्ति मोर्चा झन्डा, जुन झन्डा 2007मा थियो त्यो झन्डा बचाएर राखेको छ र त्यो झन्डालाई नै साथ दिएको।
अहिले अब तपाईँले विनय भनौँ विनय पङ्क्ति र जो विमल पङ्क्तिको जुन एउटा कार्य प्रणाली जुन उनीहरूले गरेको कार्यमा के अन्तर भेट्नुहुँदैछ तपाईँले?
अनि अन्तर भन्दाखेरि हेर्नुहोस् है, जब 2011को जिटिए सम्झौता भयो त्यस पश्चात हामी डुवर्स त त्यो जिटिएमा हामी गाभिएन, तर पनि मेरो सौभाग्य मैले विमल गुरुङ दाजुसँग पनि काम गर्ने मौका पाएँ र अहिले आएर विनय तामाङज्यूसँग पनि म त्यो 2-3 महिना अगाडिदेखि जोडिएर काम गर्दैछु। एउटा मैले फरक के पाएँ भने विनय दाजुकोमा एउटा भिजन भएको, उसले केवल जाति आन्दोलन मात्र होइन, उसले बेसिक जो छ डेभलपमेन्ट र उसको मलाई एउटा सबभन्दा राम्रो कुरो के लाग्यो भने उसले सबै कुरो सुन्छ, सबैसँग मिलेर काम गर्ने उसको इच्छा छ, उसको वान म्यान डिक्टेटरसिप छैन र उसले कलेक्टिभ लिडर र नयाँ सोच नयाँ विचार जो भन्ने कुराहरू गरेर उसले अगाडि बढिरहेको छ। त्यसले मैले मात्र होइन, अहिले जति हाम्रो डुवर्सबाट जोइनिङ गरेको छ र आगामी दिनमा पनि धेरै जोइनिङहरू छ। हामीले मतलब एउटा कलेक्टिभ लिडर प्लस अहिले उसले जुन डुवर्समा म डुवर्सको निम्ति केही गर्छु, डुवर्सको जुन केस खाएको व्यक्तिहरू छ, जो आन्दोलनकारीहरू, उनीहरूको निम्ति म केही गर्छु, डुवर्समा म प्रजापट्टा यो एनआरसी सिएको निम्ति म डुवर्सको लागि म काम गर्छु भनेर जब उहाँले प्रतिबद्ध दिनुभयो, त्यसको निम्ति नै हामीले विनय तामाङलाई हामीले साथ दियौँ।
जस्तो तरिकाले विनय पङ्क्तिले जुन एउटा नारा लगाइरहेको छ, नयाँ सोच नयाँ चाहना भन्ने है, नयाँ विचार भन्ने लगाइरहेको छ, यो के हो त? नयाँ सोच नयाँ विचार के हो त? के लाग्छ?
अब नयाँ सोच नयाँ विचार, अब जुन एउटा स्लोगन जस्तो बीजेपीको स्लोगन छ सबका साथ सबका विकास, अब नयाँ सोच नयाँ विचार भन्दाखेरि होला नयाँ सोच गरेर हेर्नुहोस् है, जुन हाम्रो मुद्दा छ त्यो मुद्दालाई केवल हामीले बाटोमा सडकमा उत्रेर जनतालाई शहीद बनाएर मात्रै त त्यो हुँदैन। उनीहरूले जुन सोच राखेको छ स्टेट गभर्मेन्टसँग मिलेर पनि यो मुद्दालाई हामी अगाडि बढाउने, स्टेट गभर्मेन्टसँग मिलेर जुन डिप्राइभ भएको जुन हाम्रो जनताहरू छ उनीहरूलाई हामी डेभलपमेन्ट गर्ने, जुन एउटा नयाँ सोच राखेर उनीहरूले एउटा कलेक्टिभ लिडरमा काम गर्दैछ, त्यो राम्रै लागिरहेको छ।